नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
विपक्षी दलहरूको दबावका कारण सरकार संसद आह्वान गर्न बाध्य भएको माओवादी अध्यक्ष दाहालको भनाई। संसदमा जनताका एजेन्डा अघि बढाउने प्रतिबद्धता।
राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा सम्बन्धी विधेयकमाथि दफावार छलफल सुरु। संसदको आगामी बैठकमा प्रस्तुत गर्ने तयारी।
अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्न परिणाममुखी काम भइरहेको अर्थमन्त्री पौडेलको भनाई। दुरगामी महत्वका उपलब्धि हासिल गर्ने दावी।
अमेरिकी राज्य क्यालिफोर्नियाको लस एन्जलसमा फेरि फैलियो डढेलो। ८,००० एकड भन्दा बढी क्षेत्रफल प्रभावित, हजारौं मानिसलाई सुरक्षित स्थानमा सारियो।
र संकटा फुटबल क्लब सभापति कप फुटबलको सेमी फाइनलमा प्रवेश, चर्च ब्वाइज 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारमा जाने बारे आफ्नो पार्टीको कुनै रुचि नभएको बताउनु भएको छ। बिहिबार सुर्खेतमा पत्रकारसँगको भेटमा दाहालले नीतिगत रूपमा सरकारको आयु लामो नभए पनि आफूहरूले सरकार बदल्न खोजेको भन्ने बुझाइ सही नभएको बताउनुभयो। सरकार बन्ने बेलादेखि नै आफ्नो पार्टीले भन्दै आए जस्तो सरकार भ्रष्टाचारीलाई बचाउने र बिचौलियालाई पोस्ने काममा लिप्त रहेको उल्लेख गर्दै उहाँले यति हुँदा पनि आफूहरू सरकार ढाल्ने प्रक्रियामा नरहेको प्रश्न पार्नुभयो।
जे कुरा जनताको अगाडि भनेको थिएँ, यो सरकार किन बदल्नु परेको थियो, यसको मुख्य कारण के हो र यो सरकारले गर्नेवाला के छ त आउनेवाला सरकार गठबन्धनले भन्ने कुरा पनि मैले जे इन्डिकेट गरेको थिएँ, मलाई लाग्छ सबै कुरा भन्नुहुन्छ भने हुबहु अक्षरशः सरकारले त्यही लागू गरेको छ। भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्।
देशको राजनीति सहज नदेखिएको उल्लेख गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्रीको क्रियाकलापका कारण एमाले भित्र पनि निकै उकुसमुकुस रहेको बताउनुभयो। दाहालले सरकारले संसद अधिवेशन आह्वान गर्नुको सट्टा अध्यादेश ल्याएका कारण विपक्षी दलहरूले विशेष अधिवेशनको माग गर्ने तयारी गरेपछि सरकारले बाध्य भएर संसद आह्वान गरेको बताउनुभयो।
मैले फेरि देश र जनताको नाममा केही अपिल गर्ने नै छु। ढल्छ भन्नेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मेको र अप्राकृतिक ढङ्गले जन्मेको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि। तर हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन, किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु।
त्यस्तै उहाँले अब विपक्षी दलहरूले संसदमा जनताका एजेन्डा अघि बढाउन र अत्यावश्यक कानून निर्माणमा जोड दिने जानकारी पनि गराउनुभयो। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको मूल नेतृत्वको ध्यान सत्ता र शक्ति केन्द्रित हुँदा पार्टी प्रभावकारी रूपमा चल्न सकेको देखिँदैन। त्यसो त सभापति प्रधानमन्त्री हुने पालो कुरेर कैयौं विषयमा मौन बस्दा अन्य पदाधिकारी समेत भविष्यमा पार्टी नेतृत्वमा पुग्ने लाल सालो चुपचाप देखिन्छन्। सरकार समीकरणकै कतिपय विषयमा शक्ति आर्जन गर्ने ध्याउन्नले प्रभावकारी भूमिकामा रहेका पदाधिकारी समेत मौन बस्दा पार्टीभित्र प्रश्न समेत उठिरहेको छ। कंग्रेसले 2075मा विधान मस्यौदा संशोधन समिति मार्फत बहुपदको सिर्जना गरेर केन्द्रीय कमिटी जम्बो त बनाएको छ, तर अधिकांशको ध्यान सत्ता केन्द्रित हुँदा पार्टी भने अस्तव्यस्त देखिएको छ। एक रिपोर्ट।
अन्य राजनैतिक दलको तुलनामा कमै भए पनि संसदको ठूलो दल नेपाली कंग्रेसको केन्द्रीय समिति समेत जम्बो छ। कंग्रेसमा 133 जना निर्वाचित र अन्य मनोनित गरी 168 सदस्यीय केन्द्रीय समिति छ।
कंग्रेसले 2075मा विधान मस्यौदा संशोधन समितिले बहुपदको सिर्जना गरेको थियो। बहुपद सिर्जना भएपछि अहिले कंग्रेसको केन्द्रीय समितिको आकार मात्र बढेको होइन, पदाधिकारीको संख्या समेत बढेको छ। यसअघि सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्षका साथै एकजना सहमहामन्त्री मनोनित गर्ने व्यवस्था रहेकोमा अहिले पदाधिकारीको संख्या मात्रै 14 रहेको छ। तर ठूलो आकारमा समिति जम्बो बने पनि पार्टी निर्माणमा समितिले प्रभावकारी काम गर्न सकेको देखिँदैन। त्यसमाथि मूल नेतृत्व नै प्रधानमन्त्रीको पालो कुरेर बस्दा कतिपय समीकरणको सन्दर्भका विषयमा कंग्रेस मौन जस्तै देखिने गरेको छ। सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने पालो कुरिरहेका छन्, कोही सभापति हुने पालो कुरिरहेका छन्, कोही मन्त्री हुने पालो कुरिरहेका छन्। सत्ता बाहिर रहेकाहरू समेत शक्ति र सत्ताका लागि पालो कुरेर बस्दा पार्टी चलायमान हुन नसकेको कंग्रेस कार्यकर्ताहरूको गुनासो रहँदै आएको छ। सत्तामा रहेर सत्ता जोगाउँदै पालो कुरिरहेको कंग्रेस कमजोर अवस्थामा छ। अघिल्लो निर्वाचनमा गुमेको लोकप्रिय मत फर्काउने बारे कंग्रेसमा बहस हुन सकेको छैन। यद्यपि केही अभियान मार्फत जनताको घरमा पुग्ने प्रयास गरेको भए पनि त्यो त्यति प्रभावकारी हुन सकेको देखिँदैन। सरकारले अध्यादेश हो वा अन्य सन्दर्भमा पालो कुरेर बस्दा जसरी बोल्नु पर्थ्यो कंग्रेस नेताहरू त्यसरी बोल्न नसकेको विश्लेषण हुँदै आएको छ। संविधान संशोधन जस्तो गम्भीर एजेन्डामा मुलुक प्रवेश गरेको भए पनि संविधान निर्माणको नेतृत्व गरेको कंग्रेसले संशोधनका एजेन्डामा पनि अग्रसरता देखाउनु पर्थ्यो, तर त्यसो हुन सकेको देखिँदैन। सरकारमा गएपछि कंग्रेसले न आफ्नो गतिविधि नियमित गर्न नसकेको कंग्रेस वृत्तमा गुनासो रहँदै आएको छ। कंग्रेस सत्तामा पुगेर सत्ता जोगाउने एजेन्डामा मात्रै सीमित भएको आम कार्यकर्ताको गुनासो रहेको छ। कंग्रेसमा यसअघि सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्षका साथै एकजना सहमहामन्त्री मनोनित गर्ने व्यवस्था रहेकोमा अहिले पदाधिकारीको संख्या मात्रै 14 रहेको छ। त्यसो त कंग्रेसमा सहमहामन्त्री मात्रै 8 जना रहेका छन्। देशभर रहेका जिल्लाको संख्याको दोब्बर भन्दा धेरै केन्द्रीय सदस्य र 8-8 जना सहमहामन्त्री रहेको भए पनि सहमहामन्त्री, उपसभापति लगायतका पदाधिकारी जिम्मेवारी विहीन जस्तै छन्। 2078 मंसिरमा भएको 14औं महाधिवेशनदेखि कंग्रेसले कोषाध्यक्ष बाहेक सबै 13 पदाधिकारी निर्वाचनबाट चयन गरेको हो। यसअघि एकजना मात्र सहमहामन्त्री हुने व्यवस्था रहेकोमा हाल विभिन्न क्लस्टरबाट 8 जना निर्वाचित त भएका छन्, तर सबैजसो जिम्मेवारी र भूमिका विहीन छन्। नेपाली कंग्रेस बहुपदमा गएर नेताहरूलाई व्यवस्थापन गर्न त सफल देखिएको छ, तर उनीहरूको उचित भूमिका र जिम्मेवारी तोक्न सकेको देखिँदैन। प्रश्न तोकेर जिम्मेवारी नहुँदा कंग्रेसमा पदाधिकारीको भिड मात्र जम्मा भएको जस्तो देखिएको छ। अर्कोतर्फ कंग्रेस बैठकका निर्णय समेत सार्वजनिक गर्न सकेको छैन। यता महाधिवेशन भएको लामो समयसम्म पनि नेपाली कंग्रेसका पार्टी संरचनाहरू अझै पूर्ण हुन सकेका छैनन्। नेतृत्व उदासीन, पदाधिकारी जिम्मेवारी विहीन हुँदा नेपाली कंग्रेस अहिले भताभुङ्ग अवस्थामा छ भन्दा अन्यथा हुँदैन।
राजनीतिक स्थायित्व, संविधान संशोधन, सुशासन साथै सर्वसाधारणको दैनिक सेवा प्रवाह सहज बनाउने उद्देश्यसहित बनेको नेपाली कंग्रेस र नेकपा एमालेको सरकारले 6 महिना बितिसक्दा पनि अपेक्षित नतिजा दिन नसकेको सत्तारूढ दलकै नेताहरूले आलोचना गरिरहेका छन्। विशेष गरी कंग्रेसका इतर समूहका नेताहरू सरकारको कार्यशैली र प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति असन्तुष्टि जनाइरहेका छन्। पछिल्लो समय कंग्रेसकै संस्थापन पक्षका नेताहरू सरकारप्रति सन्तोष मान्न नसकिरहेको अवस्था र प्रतिपक्षी दलहरू वैकल्पिक सरकार निर्माणको रणनीतिमा रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा अप्ठ्यारो पर्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
सरकार गठन भएको 6 महिना बितिसक्दा पनि सरकारले अपेक्षित काम गर्न नसकेको सत्तारूढ दलकै नेताहरूले असन्तुष्टि जनाइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालन गर्न सकस परेको छ। राजनैतिक स्थायित्व, संविधान संशोधन, सुशासन साथै सर्वसाधारणको दैनिक सेवा प्रवाह सहज बनाउने उद्देश्यले बनेको नेपाली कांग्रेस र नेकपा एमालेको सरकारले प्रभावकारी नतिजा दिन नसकेको कांग्रेसका इतर समूहका नेताहरूको तर्क छ। कांग्रेसका इतर समूहका नेता शेखर कोइराला सरकार गठन भएको सुरुदेखि सरकारको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। सरकारले संसद छलेर अध्यादेश ल्याएकोमा असहमति जनाउँदै अत्यावश्यक समयमा अध्यादेश ल्याउने प्रावधानको सरकारले दुरुपयोग गरेको बताएका छन्। साथै प्रधानमन्त्री ओलीले संयन्त्रबाट देश चलाउन खोजेको भन्दै आपत्ति जनाउँदै सरकारप्रति सकारात्मक देखिँदैनन्।
संसद बोलाएर गर्नु पर्थ्यो नि त। संसद किन नेपाली कङ्ग्रेस र एमालेको बहुमत छ, बहुमतले पास गर्ने हो नि, 2/3 त अध्यादेश चाहिँदैन ऐन बनाउन त। त्यो संविधान भन्ने बित्तिकै के हुन्छ भने नेपाली कङ्ग्रेस र एमाले मात्रै हुँदैन, नेपाली कङ्ग्रेस र एमाले ट्रिगर गर्ला, सुरु गर्ने कुरा हुन्छ, तर एमाले सरी माओवादी, मधेसका दलहरू, अन्य दलहरू, राप्रपा जति छन्, रासपा सबैसित सहमति गरेर अगाडि जानुपर्ने हुन्छ।
प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयमा दिएको अभिव्यक्तिले कांग्रेसका संस्थापन पक्ष समेत सन्तुष्ट छैनन्। कांग्रेसका नेताहरू ओली विरुद्ध सभापति शेरबहादुर देउवाको कान फुकिरहेका छन्। यता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र कांग्रेसलाई प्रधानमन्त्रीको प्रस्ताव राख्दै फकाइरहेको छ। सत्तामा जान कांग्रेसलाई फकाइरहेका दाहाल कांग्रेसका नेताहरूलाई दायाँ बायाँ राखेर सरकार धेरै नटिक्ने अभिव्यक्ति दिइरहेका छन्। विपक्षीहरूलाई एकजुट बनाउँदै प्रधानमन्त्री ओलीलाई कमजोर बनाउन उनी लागि परेका छन्। समाजवादी मोर्चा मार्फत माघ 16 गते सडकबाट विरोध सभा गर्न लागेका माओवादी अध्यक्ष दाहाल सदन खुलेपछि सदन चल्न नदिने रणनीतिमा छन्, जसले प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालनमा अप्ठ्यारो पर्दै गएको छ। यद्यपि एमालेका नेताहरू भने सरकारको बचाउ गर्दै आइरहेका छन्।
अरूलाई प्रचार गर्नेले गरेका होला। त्यसैले वर्तमान सरकारले कुनै सकस महसुस पनि गरेको छैन, कुनै प्रेसर महसुस पनि गरेको छैन। किनभने एउटा चाहिँ प्रमुख दुई राजनीतिक दलहरूको सहमतिमा बनेको सरकार भयो भने त्यो प्रमुख दुई राजनीतिक दलभित्र सहमति कायम भएसम्म कोही बाहिर जतिसुकै बित्ता उख्रे पनि त्यसको कुनै अर्थ राख्दैन। यो त प्रश्न छ नि, किनभने तपाईँको चाहिँ एमाले नेपाली काङ्ग्रेस बीचको समझदारी भनेको हामी त्यही हो कि हामीले 84को निर्वाचन अगाडिसम्म हामी यो गठबन्धन लिएर जान्छौँ र 84को निर्वाचनमा हामी सिङ्गल सिङ्गलै चुनाव लड्छौँ। अरू कुनै राजनीतिक दललाई अब खल्तीमा बोकेर हामी हिँड्दैनौँ।
कांग्रेसभित्रको गुट उपगुटले कांग्रेसको आन्तरिक जीवनमा त असर पारेकै छ, सरकार सञ्चालनमा समेत असर पुर्याएको छ। विपक्षीहरूले सरकारको चर्को असन्तुष्टि जनाउन नछोडेका बेला कांग्रेसका नेताहरू समेत सरकारको आलोचनामा उत्रिँदा सरकारको आयुबारे विभिन्न अड्कलबाजी सुरु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा चिडिएको अवस्थामा सरकार ढल्ने पक्का रहेको राजनीतिका जानकारहरू बताउँछन्।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एमालेमा फर्किने विषय लगभग टुङ्गोमा पुगिसकेको भए पनि अन्तिम समयमा आएर एमाले प्रवेशको कार्यक्रममा अल्प विराम लागेको छ। एमालेको मंगलबार बसेको सचिवालय बैठकले वामदेवलाई तत्काल एमालेमा नभित्र्याउने बारे छलफल गरेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली वामदेवलाई एमालेमा भित्र्याउन तमतयार देखिँदा पनि महासचिव शंकर पोखरेलले वामदेवसँग तत्काल सहकार्य मात्रै गरेर अघि बढ्ने बताएपछि पार्टी प्रवेशको विषय रोकिएको हो। माधव नेपालको साथ छोडेर एमालेमै फर्किने मन बनाएका वामदेवलाई एमाले फेरि झुलाइदिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एकता राष्ट्रिय अभियानको नेतृत्व गरिरहेका वामदेव गौतम नेकपा एमालेमा फर्किने विषय लगभग टुङ्गोमा पुगिसकेको भए पनि अन्तिम समयमा आएर वामदेवको एमाले प्रवेशको कार्यक्रममा अल्पविराम लागेको छ। पछिल्लो समय प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र वामदेव गौतमबीच एमाले फर्किने विषयमा पटक पटक संवाद भएको छ। अध्यक्ष ओलीले पनि पार्टीमा आउन ढिला नगर्न बताउँदै ऐतिहासिक पृष्ठभूमि हेरेर सबैलाई जिम्मेवारी दिने बताएका थिए। यता अभियानले पनि बैठक बसेर एमालेसँग मिल्ने निर्णय गरिसकेको थियो। वामदेवले आफू एमाले भइसकेको समेत बताइसकेका छन्, तर एमाले भने अहिलेसम्म वामदेवलाई पार्टीमा भित्र्याएको छैन। एमालेको मंगलबार बालुवाटारमा बसेको सचिवालय बैठकले वामदेवलाई तत्काल एमालेमा नभित्र्याउने बारे छलफल गरेको छ। एमाले महासचिव शंकर पोखरेलले बैठकपछि सामाजिक सञ्जालमा लेख्दै अहिलेको लागि सहकार्य गर्दै जाने भन्ने अभिव्यक्ति दिएपछि वामदेव अलमलमा परेका छन्। एमालेको नीति सिद्धान्त सबै मानेर कुनै पनि सौदाबाजी नगरी एमालेमा जान तयार भइसकेका वामदेव शंकर पोखरेलको सहकार्य शब्दले अलमलमा परेका हुन्। अध्यक्ष ओलीसँगको छलफलले एमालेमा जान उत्साही बनेका वामदेव महासचिव पोखरेलले अर्को थापेपछि भने उनी एमालेमा फर्किने विषयमा फेरि ब्रेक लागेको छ।
समायोजन गरौँ, केही छैन, जे शब्द जे जे प्रयोग गरे पनि तपाईँहरू सबै आउने गर्नुपर्छ भन्ने कुरा हो। हामी अब आउँछौँ, के हो तपाईँहरूले चाहिँ गर्ने भन्दा आउने एकदम राम्रो हुन्छ। म छिटो ढिलो किन गर्ने, बरु छिटो गर्नुहोस्, ढिलो नगर्नुहोस् भन्नुभयो प्रधानमन्त्रीज्यूले। अब सबै अब दिने जिम्मा दियोस् कि नदियोस् उसको कुरा हो। म एमाले भएँ, जुन दिन उहाँहरूले आउनुहोस् भन्नुभयो त्यो दिनदेखि हामी गयौँ र हामी सबै भयौँ भनेर भनिसक्नु भएको छ। यस्तो खालको अवस्थामा चाहिँ अब उहाँहरूको अब हाम्रो काँधको जिम्मेवारी होइन, अब एमालेको जिम्मेवारी हो कि हाम्रो व्यवस्थापन के गर्ने, के जिम्मा दिने, काम गराउने कि नगराउने। उहाँहरूले काम र जिम्मेवारी दिनुभएछ, पार्टी बलियो हुने कुरा हो। हामी हिजो क्षमतै भएर काम गरेका मान्छे हौँ। अब नेकपा एमाले फलानु दिन आउनुहोस् तपाईँहरू भनेर भनिदिए पुग्यो। हामी 2 दिन समय चाहिन्छ।
2077मा नेकपा फुटेपछि कम्युनिस्टहरूलाई एक गर्न भन्दै वामदेवले नेकपा एकता राष्ट्रिय अभियान गठन गरेका थिए, तर अहिलेसम्म एकताले खासै परिणाम दिन सकेको छैन भने यो बीचमा वामदेवले फेरि एमालेमै फर्किन कैयौं पटक जोडबल गरे, वार्ता कमिटी पनि गठन गरे, तर अनुभवी नेता भए पनि उनको अस्थिर र ढुलमुले स्वभावका कारण उनी एमाले फर्किन सकेनन्। यो बीचमा वामदेवले माओवादीसँग मिल्ने मनस्थिति समेत नबनाएका होइनन्। वामदेवले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पनि एकता गर्ने भनेर समेत कैयौं चरणमा भेटवार्ता गरे, तर उनले माधव नेपाललाई एकताको आश्वासन देखाएर एमालेसँग मिल्न पुगे। एमाले भने फेरि एकपटक वामदेवलाई एमालेमा नबोल्याएर झुलाइदिरहेको छ।
पहिले त्यहाँ आइसकेपछि के जिम्मेवारी पाउने, उहाँका लागि रेडिमेड कुनै कुनै एउटा जिम्मेवारीको एउटा कुनै पिरा त तयार गरेर राखिँदैन। त्यसो हुनाले पहिलो कुरा वामदेवजीलाई उहाँको उपस्थितिको लागि उहाँलाई चाहिँ यहाँ आउनका निम्ति उहाँ आउन चाहँदा एमालेका नीति सिद्धान्त कार्यक्रमसँग सहमत हुँदा पहिले वामदेवजीलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्ने हो। पदाधिकारीको पद त अब अहिले पदाधिकारी जम्मै बसिसकेका छन्। अब विधानमा जबरजस्त बाटाबाट नयाँ पद सिर्जना गर्न मिल्दैन। एउटा यो तहको भनेर उहाँलाई जिम्मेवारी दिने कुरा हुँदा हो, नभए अहिले विधानलाई चाहिँ के अरे छल गर्न, विधानलाई माथि तलमाथि गर्न त पाइन्न त अहिले।
एमालेको पूर्व उपाध्यक्ष भइसकेका वामदेव एमाले आउँदा कसरी व्यवस्थापन गर्ने भन्नेमा नेताहरूबीच एकमत हुन नसकेको एमाले नेताहरूको भनाइ छ। माधव नेपालको साथ छोडेर एमालेमै फर्किने मन बनाएका वामदेव अहिले यता न उताका भएका छन्।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा सम्बन्धी विधेयकमाथि दफावार छलफल सुरु भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि दफावार छलफल सुरु भएको हो। छलफलका क्रममा विधेयकको प्रस्तावना नै संशोधन गर्ने सहमति भएको छ। विधेयकको प्रस्तावनामा संशोधन गरी पारदर्शी, समावेशी, जनउत्तरदायी र प्रविधि मैत्री भन्ने शब्द थप गर्ने सहमति भएको हो। त्यस्तै छलफलका क्रममा विधेयकका केही दफाहरूलाई समेत सर्वसम्मतले पारित गरेको छ। विधेयकलाई संसदको आगामी बैठकमा प्रस्तुत गर्ने गरी तीव्र रूपमा छलफल गरी पारित गर्ने समितिको तयारी छ। कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी कानूनलाई संघीयता अनुरूप सञ्चालन व्यवस्थापन गर्न सरकारको उक्त विधेयक ल्याएको हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्न परिणाममुखी काम भइरहेको अर्थमन्त्री पौडेलको भनाई, दूरगामी महत्वका उपलब्धि हासिल गर्ने दावी। काठमाडौँको चोभारमा निर्माणाधीन पुष्प तथा फलफूलको थोक बजारको निर्माण कार्य अलपत्र, 11 पटकसम्म म्याद थपिँदा पनि ठेकेदार कम्पनीले काम सकेन। र संकटा फुटबल क्लब सभापति कप फुटबलको सेमिफाइनलमा प्रवेश, चर्च ब्वाइज 3-0 गोल अन्तरले पराजित। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई सुधार गर्न परिणाममुखी काम भइरहेको बताउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंकको 60औं वार्षिक उत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रमा देखा परेका समस्यालाई समाधान गर्दै सुधार गर्न परिणाममुखी काम भइरहेको बताउनु भएको छ। सरकारमा रहेर औसत काम गरेर सूची बढाउने र दिन बिताउने पक्षमा आफूहरू नभएको भन्दै उहाँले दूरगामी महत्वका उपलब्धि हासिल गर्ने गरी काम गर्ने जिकिर गर्नुभयो। अर्थमन्त्री पौडेलले अर्थतन्त्र क्षेत्रलाई तीव्रतर रूपमा अघि बढाउन नै सरकारले अध्यादेश ल्याएको बताउनुभयो। उहाँले बैंकहरूमा देखिएको तरलतालाई उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनाका लागि प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो।
पहलकदमी लिन चाहन्छौँ, प्रभावकारी कामहरू गर्न चाहन्छौँ, तदनुकूलका परिणामहरू प्रकाशित गर्दै अगाडि बढ्न चाहन्छौँ। अहिले यहाँले भनिरहनु भएको छ तरलता विस्तार भइरहेको अवस्था छ। यो तरलतालाई उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना यसका निमित्त कसरी सदुपयोग गर्ने, यसतर्फ पनि यहाँले सिरियसली सोच्नुहोस्, प्लानिङ गर्नुहोस् र त्यसका निम्ति प्रभावकारी पहलकदमी लिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
त्यसै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय क्षेत्रमाथि लगाइएका भ्रममा नपर्न आग्रह गर्दै कुनै पनि निक्षेपकर्तालाई डुब्न नदिने स्पष्ट पार्नुभयो। कुनै संस्थामा समस्या भए त्यसको तथ्याङ्क राष्ट्र बैंकसँग हुने भएकाले अफवाहका अगाडि लाग्न नहुने उहाँले बताउनुभयो।
कसरी व्यवस्थापन गर्ने कुनै पनि वित्तीय संस्थालाई भन्ने जिम्मेवारी हाम्रो हो। कुनै पनि डिपोजिटरलाई राष्ट्र ब्याङ्कले रेगुलेट गरेका संस्थाको डिपोजिटरलाई हामी कुनै हालतमा पनि समस्यामा पर्न दिँदैनौँ, डिपोजिटलाई समस्या पर्न दिँदैनौँ। त्यो हाम्रो एक खालको प्रत्याभूति नै हो। त्यसै हिसाबले नै हाम्रो रिसोर्सेसहरू परिचालन भएको छ, निरीक्षण गर्छौँ, सुपरिवेक्षण गर्छौँ, नियमन गर्छौँ, ती कुराहरू छन्। बाहिरका यी हल्लाका पछाडि चाहिँ कोही पनि लाग्नु हुँदैन। ब्याङ्क वित्तीय संस्थाहरूमा उतार चढाव आउँछ, नआउने होइन, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर त्यसलाई कसरी म्यानेज गरिन्छ त अप्ठ्यारो परेको बेलामा, त्यो कुरा महत्त्वपूर्ण विषय हो।
उहाँले बैंक तथा वित्तीय संस्थामा उतार चढाव आउन सक्ने भएकाले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय योजना आयोगले तिनै तहका सरकारबीच सहकार्य र समन्वय गर्दै 16औं योजनाको कार्यान्वयनलाई व्यवस्थित बनाइने जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले 16औं योजना समृद्ध नेपाल खुसी नेपालीको आधारशिलामा तयार भएकाले तिनै तहका सरकारबीच सहकार्य र समन्वय गर्दै कार्यान्वयनलाई व्यवस्थित बनाइने बताउनु भएको हो। 16औं योजना कार्यान्वयनमा दिगो विकास लक्ष्य स्थानीयकरण र अति कम विकसित देशबाट स्तरोन्नति हुने लक्ष्यलाई प्राथमिकतामा राखिएको आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले बताउनुभयो। आयोगले आन्तरिक सुधारका महत्वपूर्ण कदमहरू चालेको र आयोजना बैंकको व्यवस्थित र अध्यावधिक गर्न खोजिएको जनाएको छ। योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिलाई केन्द्रमा राख्दै आर्थिक वृद्धिलाई प्रवर्धन र जनताको जीवनस्तर सुधार गर्नका लागि मार्गदर्शन गरेको उपाध्यक्ष अधिकारीले बताउनुभयो। यस योजनाको प्रभावकारी कार्यान्वयनका लागि विषयगत योजनालाई क्षेत्रीय कार्यान्वयन रणनीतिमा रूपान्तरण गर्नु आवश्यक रहेको उहाँको भनाइ छ।
हुन्छ। कुनै चाहिँ मन्त्रालयले एउटा कुरा राखेको हुन्छ, अर्को मन्त्रालयले अर्को राखेको हुन्छ। त्यो ट्रेड अफ पनि आइडेन्टिफाई नहुँदाखेरिमा हामीले चाहिँ के हो भन्दा वाञ्छित उपलब्धिमा चाहिँ कमी भएको देखियो। त्यो हुनाले अब चाहिँ हाम्रो प्रत्येक प्रोग्रामहरू, प्रत्येक पोलिसीहरू ट्रेड अफ र सिनर्जी चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ र यसरी आइडेन्टिफाई गरेर नै हामीले अगाडि बढाएका छौँ।
सामाजिक न्याय र समान विकासलाई सुनिश्चित गर्न सबै वर्ग र समुदायलाई योजनाको फाइदा पुर्याउने गरी कार्यक्रमहरू निर्माण र कार्यान्वयन गरिने आयोगले जनाएको छ। नेकपा एमालेका नेता ऐन महरमाथि बलात्कार मुद्दामा अनुसन्धान अघि बढाउन उच्च अदालत पाटनले आदेश दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ र जिल्ला प्रहरी परिसर काठमाडौँ समेतलाई प्रतिवादी बनाएर पीडितले दिएको प्रतिनिवेदनमा सुनवाई अदालतले यस्तो आदेश दिएको हो। उच्च अदालतको उक्त आदेशपछि एमाले नेता महरमाथि प्रहरीले फेरि अनुसन्धान अघि बढाउनु पर्ने भएको छ। अमृत ढकालको रिपोर्ट।
बलात्कारको आरोप लागेका नेकपा एमालेका नेता ऐन महरको मुद्दा तामेलीमा नराख्न उच्च अदालत पाटनले आदेश दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ र जिल्ला प्रहरी परिसर काठमाडौँले एमाले नेता महरमाथि लागेको आरोपलाई तामेलीमा राखेको भन्दै उच्च अदालत पाटनले अनुसन्धान अघि बढाउन आदेश दिएको हो। बुधबार उच्च अदालतका न्यायाधीशद्वय बज्रेश प्याकुरेल र कृष्ण राम कोइरालाले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ विरुद्ध परमादेश जारी गरेका हुन्। ऐन महरबाट बलात्कार भएको दावी गरेकी महिलाले 2080 साल जेठमा आफू महरबाट बलात्कृत भएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी थिइन्। सुरुमा प्रहरीले जाहेरी लिन मानेको थिएन, तर जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको र त्यसको अनुसन्धान नगरी तामेलीमा राखिएको भन्दै पीडित महिलाले उच्च अदालतमा रिट दायर गरेकी थिइन्।
सरकारी वकिलको कार्यालय काठमाडौँले घटना भएको एक वर्षभित्र जाहेरी नपरेको र जाहेरवाला शनाखत गर्न पनि नआएको भन्दै तामेलीमा राख्ने निर्णय गरेको थियो। तर बुधबार उच्च अदालत पाटनले त्यस निर्णयलाई बदर गरी पुनः अनुसन्धान अघि बढाउन आदेश दिएको हो। उच्च अदालतले अनुसन्धान फेरि अघि बढाउन आदेश दिएपछि एमाले केन्द्रीय सदस्य ऐन महरमाथि प्रहरीले फेरि अनुसन्धान अघि बढाउनु पर्ने भएको छ। तर बुधबार उच्च अदालतको आदेशपछि भने एमाले नेता महरले आफूमाथि लागेको आरोपको खण्डन गरेका छन्। बुधबार साँझ एमाले नेता ऐन महरले आफूमाथि लागेको आरोपको सामाजिक सञ्जालमा यसरी खण्डन गरेका छन्। भ्रमको खण्डन र यथार्थता। केही अनलाइन मिडियामा मेरो विरुद्ध उच्च अदालत पाटनद्वारा पक्राउ पुर्जी जारी भनेर भ्रामक समाचार सम्प्रेषण भएका रहेछन्। पहिलो कुरा, कानुन बमोजिम पक्राउ पुर्जी जारी गर्ने उच्च अदालतको अधिकार क्षेत्रभित्र पर्दैन र कहिले पनि उच्च अदालतले पक्राउ पुर्जी जारी गर्दैन। त्यो अधिकार जिल्ला अदालतको हो। दोस्रो कुरा, आज उच्च अदालत पाटनमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, जिल्ला प्रहरी परिसर काठमाडौँ र मलाई समेत विपक्षी बनाएर दर्ता गरिएका 3वटा रिटमध्ये 2वटा खारेज भएका छन् भने एउटाको सन्दर्भमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ र जिल्ला प्रहरी परिसर काठमाडौँले मेरा विरुद्धको झुटो, भ्रामक, कपोकल्पित तथा प्रतिशोध पूर्व जाहेरी तामेलीमा राख्ने निर्णय प्रक्रियागत त्रुटि देखिन आएकाले प्रक्रिया पुर्याएर निर्णय गर्नु भनेको छ। भएको यति हो। यसलाई बङ्गाएर आफू अनुकूलको समाचार सम्प्रेषण गरेकोमा घोर आपत्ति प्रकट गर्दछु र कोही पनि भ्रममा नपर्न सम्पूर्ण शुभचिन्तक, आफन्त र सहयोगी साथीभाइहरूलाई हार्दिक अपिल गर्दछु। यसबीचमा मलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। सरकारी वकिलको कार्यालय काठमाडौँ र जिल्ला प्रहरी परिसर काठमाडौँले एमाले नेता महरमाथि लागेको आरोपलाई तामेलीमा राखेको भन्दै उच्च अदालत पाटनले अनुसन्धान अघि बढाउन आदेश दिएको हो। बुधबार उच्च अदालतका न्यायाधीशद्वय वज्रेश प्याकुरेल र कृष्णराम कोइरालाले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ विरुद्ध परमादेश जारी गरेका हुन्। ऐन महरबाट बलात्कार भएको दावी गरेकी महिलाले 2080 साल जेठमा आफू महरबाट बलात्कृत भएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी थिइन्।
रासोपा सभापति रवि लामिछानेको थुन्चेक बहस बिहिबार हेर्दा हेर्दैमा राखिएको छ। जिल्ला अदालत रूपन्देहीमा जारी बहस नसकिएपछि शुक्रबार पुनः हुने गरी हेर्दा हेर्दैमा राखिएको हो। सुप्रिम सहकारी प्रकरणका प्रतिवादी रविलाई बिहिबार पनि परिवारको जिम्मा लगाएर छाड्ने न्यायाधीशले आदेश दिएका थिए, जसमाथि सरकारी वकिलहरूले प्रश्न उठाएका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
सुरुमा कांग्रेस पछि एमाले रासोपा सभापति रवि लामिछानेलाई सहकारी प्रकरणको आरोप लगायो। यति मात्र होइन, रविलाई कि पोखरामा कि त काठमाडौँमा थुन्ने यी दुई दलको प्लान नै थियो। तर रवि दुवै ठाउँका अदालतमा धरोटी बुझाएर रिहा भए। तथापि रविमाथि कांग्रेस र एमालेको आक्रमण रोकिएको छैन। सहकारीको सञ्चालक, व्यवस्थापक, कर्मचारी, बचतकर्ता वा ऋणी भएको प्रमाण नभए पनि मुद्दामाथि मुद्दा खेपिरहेका रविको अहिले जिल्ला अदालत रूपन्देहीमा थुन्चेक बहस जारी छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा दायर भएको मुद्दामा बयान दिन रवि बुधबार अदालत उपस्थित भएका थिए। तर दिनभर न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बयान भए पनि बुधबार रविको थुन्चेक बहस भएन, जसका कारण न्यायाधीशले रविलाई परिवारको जिम्मा लगाएर छाडे। बिहिबार पनि रविको थुन्चेक बहस नसकिएपछि शुक्रबार पुनः हुने गरी हेर्दा हेर्दैमा राखिएको छ। बिहिबार पनि रविलाई श्रीमती निकिता पौडेलको जिम्मा लगाएर न्यायाधीशले छाडेका छन्। यसरी न्यायाधीशले रविलाई छाडेपछि सरकारी वकिलले न्यायाधीशमाथि नै प्रश्न उठाएका छन्। उनीहरूले रविको मुद्दामा न्यायाधीश योगीले रिक्युजल लिनुपर्ने तर्क गरेका छन्। रिक्युजल भन्नाले कानुनी भाषामा मुद्दा हेर्न नमिल्ने घोषणा भन्ने अर्थ लाग्छ। सरकारी वकिलले न्यायाधीशलाई भनेका थिए, थुन्चेकको क्रममा बयान दिन आएका मान्छेलाई तपाईले परिवारको जिम्मा लगाएर त्यसरी छाड्न मिल्दैन। यसले न्यायाधीशको एक किसिमको मानसिकता देखिसकेको छ। न्यायाधीशले के आदेश गर्छन् भन्ने यसले प्रतिबिम्बित गर्छ। त्यसकारण श्रीमानले यो मुद्दा नहेर्दा राम्रो हुन्छ। केवल सरकारी वकिल मात्र होइन, सहकारी पीडितका तर्फबाट बहस गर्न इजलासमा पुगेका वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले पनि यही कुरा इजलासमा राखेका थिए। तर न्यायाधीश योगीले आफू मुद्दाबाट पछि नहट्ने अडान लिएपछि मात्र थुन्चेक बहस सुरु भएको स्रोतको दावी छ। बिहिबार सरकारी वकिलहरूले थुन्चेक बहस गरेका थिए। सरकारी वकिलहरूको बहस सकिएपछि पीडितका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गरे। अब पीडितका तर्फबाट अर्का वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले शुक्रबार मात्रै बहस गर्नेछन्। यता रविलाई बचाउन अहिले उनका पनि 101 वकिलहरू फिल्डमा उत्रिएका छन्। तथापि सके बुटवलमै, नसके चितवन अनि त्यहाँ पनि नसके पर्सामा रविलाई थुन्ने र जसरी भए पनि उनको सेखी झार्ने सरकारको दाउ छ। त्यसका लागि चितवन र त्यसपछि पर्सामा पनि रवि विरुद्ध मुद्दा दर्ता गर्ने तयारी छ। तर जहाँ जहाँ मुद्दा परे पनि यसले रविलाई गलाउन सकेको छैन, बरु उनको लोकप्रियता चाहिँ झन बढेको छ।
जसको झल्को मंगलबार गौतम बुद्ध विमानस्थलमा देखिएको थियो। जुन प्रहरीले रविलाई हिरासतमा राख्यो, उनी विरुद्धको प्रमाण जुटाइरहेको छ अनि सरकारको आदेश मानेर रवि थुन्ने दाउ गरिरहेको छ। त्यही प्रहरीले मंगलबार विमानस्थलबाट निस्किँदै गरेका रविलाई स्यालुट हानेका थिए, जसलाई कतिपयले रवि पूर्व गृहमन्त्री रहेकाले उनीप्रतिको सम्मानको रूपमा हेरेका छन् भने केहीले चाहिँ यसलाई चाकडी बुझेका छन्। जे होस्, यसलाई मानिसले सोच अनुसार बुझ्ने स्वतन्त्रता छ। तथापि रवि अहिले सहकारी प्रकरणको आरोपबाट चाहिँ मुक्त भइसकेका छैनन्। न उनी पोखरा न काठमाडौँमै निर्दोष साबित भइसकेका छन्। अहिले पनि उनीमाथिको मुद्दा किनारा लागिसकेको छैन। त्यसैले रविको लडाईँ अहिले नै सकिएको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँको चोबारमा निर्माणाधीन पुष्प तथा फलफूलको थोक बजारको निर्माण कार्य अझै सम्पन्न भएको छैन। सरकारले भौतिक पूर्वाधार निर्माण सम्पन्न गर्नका लागि 11 पटकसम्म म्याद थप्दा पनि ठेकेदार कम्पनीले निर्माण कार्य सम्पन्न गरेको छैन। एक वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2073 असोजमा करिब 35 करोड रुपैयाँको लागतमा 22 रोपनी क्षेत्रफलमा भवन निर्माणका लागि ठेक्का सम्झौता भएको थियो। तर निर्माण कार्य सुरु भएको 8 वर्ष बितिसक्दा पनि चोबारको फलफूल पुष्प थोक बजार अलपत्र अवस्थामा रहेको छ। गोरख राउतको रिपोर्ट।
13 महिनामा सक्ने गरी काठमाडौँको चोबारमा बेग्ला बेग्लै शीत भण्डार सहितको फूलको थोक तथा खुद्रा बजार निर्माण 8 वर्ष भइसक्दा पनि अलपत्र अवस्थामा छ। 11 पटकसम्म म्याद थपको सुविधा पाएर पनि काममा ढिलासुस्ती गरेपछि सरकारले ठेक्का नै तोड्ने निर्णय गरेकोमा अदालतबाट थमौती पाएको ठेकेदारले 3 महिना यता काम पूर्ण रूपमा रोकेको छ। महादेव खिम्ती निर्माण सेवा, अनक कन्स्ट्रक्सन र बंगलादेशको सामसो जामुन कन्स्ट्रक्सनले संयुक्त जेभी रूपमा 35 करोडको यो ठेक्का 73 असोजमा हात पारेको थियो। उपत्यकामा बढ्दो फलफूलको मागलाई धान्न कालीमाटी बजारलाई धौधौ भएपछि केही हिस्सा चोबारमा स्थानान्तरण गर्ने योजनामा यो ठेक्का सम्झौता भएको थियो। बजार विस्तार गर्न लागि 22 रोपनी जग्गा कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिकै हो। तर 13 महिनामा सक्ने गरी ठेक्का लिएका ठेकेदारले 8 वर्षसम्म पनि काम नसकेपछि गत 31 असोजमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले ठेक्का रद्द गरेको थियो। त्यस यता निर्माण ठप्प छ। कालीमाटीमा हाल भइरहेको फलफूल तथा फूलको थोक तथा खुद्रा व्यापार चोबारमा स्थानान्तरण गर्ने लक्ष्य अनुसार यो आयोजना थालिएको हो। तर 8 वर्ष 3 महिना सकिँदासम्म अझै 15% काम बाँकी छ। बजार क्षेत्रका लागि रहेको 22 रोपनी मध्ये भवनले ओगटेको क्षेत्रफल बाहेकमा ढलान गर्न बाँकी छ। त्यस्तै 2 ठूला लिफ्ट जडान, गार्डनिङ लगायतको काम पनि बाँकी छ। संरचना तयार भएपछि कालीमाटी फलफूल तथा बजार विकास समितिलाई सञ्चालनको जिम्मा दिने यस अघि नै निर्णय भइसकेको थियो। समितिका अनुसार संरचना निर्माणले पूर्णता पाउने दिन कुरेर बसेको र कालीमाटीको चापलाई कम गर्न चोबारमा बजार बनाइएको हो। तर 8 वर्षसम्म सकिएको छैन। कहिले सकिने पनि टुङ्गो नभएको कालीमाटी फलफूल तथा बजार विकास समितिले जनाएको छ।
देशका विभिन्न स्थानहरूमा बजार एक्सपान्ड गर्ने क्रममा यो कालीमाटी फलफुल तथा तरकारी बजार समितिको चोबारमा रहेको 23 रोपनी, करिब 23 रोपनी जमिनमा त्यो फलफुल तथा पुष्पको लागि थोक बजार विस्तार गर्ने उद्देश्यका साथ त्यो स्थापना चाहिँ गर्नको लागि मन्त्रालयले आफ्नो चाहिँ प्रोजेक्टको रूपमा चाहिँ त्यसलाई विकास गर्न चाहिँ उ गरे हो। अब यो यसमा चाहिँ अब ढिलो हुँदाखेरि अलिकति बजारमा फलफुल तथा पुष्पको चाहिँ बजार एक्सपान्ड गर्ने जुन मधेस मन्त्रालयको चाहिँ जुन उद्देश्य थियो त्यो समयमा पुरा नभएको अवस्था चाहिँ रहन्छ। यसलाई एक्सपान्ड चाहिँ अलिकति त्यो क्षेत्रमा चाहिँ गर्नु पायो भनेदेखि फलफुलको चाहिँ र पुष्पको बजार व्यवस्थित हुन्छ भन्ने हो।
कृषि मन्त्री रामनाथ अधिकारीले 21 भदौमा संरचनाको अनुगमन गर्दै चाँडो काम सकेर दशैं अगाडि नै सञ्चालनमा ल्याउन निर्देशन दिएका थिए। तर पटक पटक म्याद थप्दा समेत संरचना निर्माण नसकिएपछि कृषि मन्त्रालयले 31 असोजमा सम्झौता तोडेको थियो। तर समय थप भए पनि लागत नबढ्ने शर्तमा निर्माण थालिएको र ठेक्का तोड्दा अन्याय भएको दावीसहित निर्माण कम्पनीले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले ठेक्का तोड्ने निर्णय कार्यान्वयन नगर्नु भन्ने आदेश दिएकाले अहिले निर्माण कार्य रोकिएको र छलफल अघि बढिरहेको मन्त्रालयले जनाएको छ। विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको लगानी रहने गरी 73 असारमा ठेक्का आह्वान भएकोमा सोही वर्ष असोजमा ठेक्का सम्झौता भएको थियो।
तोकिएको अवधि 13 महिनामा काम नसकेपछि सरकारले पटक पटक म्याद थपेको थियो। पछिल्लो पटक 13 चैत 2080मा 11औं पटक म्याद थपेको थियो। यस पटक म्याद थप्दा 81 भदौ मसान्तभित्र निर्माण सक्नुपर्ने शर्त थियो। तर यो शर्त पनि ठेकेदार कम्पनीले पालना नगर्दा चोबारको फलफूल थोक बजार 8 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
काठमाडौँको चोबारमा निर्माणाधीन पुष्प तथा फलफूलको थोक बजारको निर्माण कार्य अझै सम्पन्न भएको छैन। सरकारले भौतिक पूर्वाधार निर्माण सम्पन्न गर्नका लागि 11 पटकसम्म म्याद थप्दा पनि ठेकेदार कम्पनीले निर्माण कार्य सम्पन्न गरेको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, वर्षौंदेखि फलफूल थोक बजार अलपत्र हुनुलाई के भन्नुहुन्छ? हेर उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
नेपालको जुन उच्च सरकारी संयन्त्रको लापरवाहीको एउटा उपज हो भन्ने मैले बुझेको छु। र कुनै पनि काम चाहिँ समयमा नहुनु र ठेकदारलाई काबुमा ल्याउन नसक्नु र ठेकदारलाई नियन्त्रणमा राख्न नसक्नु यो सरकारको अत्यन्त गरिजिम्मेवारीपन, लापरवाहीपन हो। यो एउटा कालीमाटीको मात्रै उदाहरण नभएर विभिन्न भौतिक संरचनाको सन्दर्भमा विगत देखि नै यो प्रक्रिया चाहिँ थाल्ने राज्यले भएको छ, राज्यको ध्यान यतातिर पुग्न सकेको छैन र त्यसको एउटा घटना एउटा कालीमाटी तरकारी बजार र आम कृषक र त्यो तरकारीहरू आपूर्तिकर्ताहरूले पनि, तरकारी व्यापारीहरूले पनि त्यो सरकारको त्यो रवैयाको बाट पीडित भएको मैले महसुस गरेको छु।
हाम्रो ठेकदार पक्ष पनि अलिकति अलिक गलतै हुनुहुन्छ होला, सरकारी पक्ष पनि त्यस्तै हो अहिले। किनभने दुइटै बिचमा के हुन्छ भने कमिसनको चलखेल बढी हुन्छ कि, त्यो कारणले गर्दाखेरि पनि अलिकति कामहरू पनि सरकारी कामहरू या प्राइभेट कामहरू पनि अलिकति त्यस्तै कारणले गर्दाखेरि रोकिएको हुनसक्छ। नेपालमा अब एक वर्षको अब मा बन्ने चिजहरू चाहिँ त्यस्तो थुप्रो छन्, कैयौँ छ नि, तर कहिले बनिया होइन। त्यो त अब हाम्रो ठेकदारले पनि मुखले मात्रै भन्ने हो, सरकारले पनि त्यस्तै हो होइन। दुवै पक्ष अब सुध्रियो भने ठिकै हुन्छ, नत्र भने अब लगभग लगभग यस्तै हो नेपालमा।
निर्धारित समयमा निर्धारित काम नहुने हाम्रो मुलुकको, हाम्रो राज्यको एउटा नियति नै भएको छ। अब यसले सबैतिर समस्या सिर्जना गरिरहेको छ र अब त्यो जुन बजार जुन समयमा बन्नु पर्थ्यो त्यो नबन्दाखेरि त्यसको लागत पनि बढिरहेको छ। त्यसबाट प्रवाह हुने सेवा पनि नियमित हुन सकिरहेको छैन। त्यसबाट सम्बन्धित सरकारवालाहरूले जसरी फाइदा लिनु पर्थ्यो त्यो पनि लिइरहेको अवस्था छैन। यो जनताका लागि, देशका लागि दुर्भाग्य हो।
त्यो राम्रो कुरा होइन, यो कुरा त अब शोभनीय कुरा पनि भएन। अलपत्र पर्ने भन्ने नै शब्द नै नराम्रो लाग्यो। त्योमा पनि अब फलफुल पसल, तरकारी पसल भने जस्तो जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने पसल पर्यो। यसले गर्दाखेरि अब जनतालाई कति असर परिरहेको छ त्यसले, त्यो पनि एउटा भूमिका हुन्छ। त्यो चाहिँ बन्द हुँदाखेरि पनि जनतालाई असर परेको छैन भनेदेखि त बन्दसँग के मतलब भयो र होइन? असर परेको छ भनेदेखि त जनआवाज पनि आउनु पर्यो, त्यहाँ स्थानीय सरकार पनि छ, त्यसले हेर्ने होला। नभए अब त्यो कलाई विभाग अन्तर्गत अब गभर्मेन्ट अन्तर्गत हो भने कारवाही हुने पनि व्यवस्था छ। त्यो धेरै कुराहरू छन् नि त। अब हाम्रो राय भने त त्यो राम्रो पक्ष होइन भन्ने मात्रै हो।
काठमाडौँको एक मुख्य व्यापारिक क्षेत्र असनचोकको एक घरमा आगलागी भएको छ। घरियासी प्रयोजनका सामान राखिएको गोदाममा बिहिबार दिउँसो आगलागी हुँदा लाखौंको क्षति समेत भएको छ। घरको माथिल्लो तलामा रहेको गोदाममा आगलागी भएको हो। आगलागीको खबर पाए लगतै घटनास्थल पुगेको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको टोलीले दमकलको सहायतामा आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट गोदाममा रहेका ग्यास चुलो लगायतका घरयासी सामग्रीहरू जलेर नष्ट भएका छन्। समयमै आगो नियन्त्रणमा लिएका कारण अन्यत्र सल्कन नपाएको स्थानीयले बताएका छन्। आगलागीको कारण क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको समेत प्रहरीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राज्य क्यालिफोर्नियाको लस एन्जलसमा फेरि फैलियो डढेलो। 8000 एकड भन्दा बढी क्षेत्रफल प्रभावित, हजारौं मानिसलाई सुरक्षित स्थानमा सारियो।
र संकटा फुटबल क्लब सभापति कप फुटबलको सेमी फाइनलमा प्रवेश, चर्च ब्वाइज 3-0 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राज्य क्यालिफोर्नियाको लस एन्जलसमा फेरि डढेलो लागेको छ। हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। अहिले आगलागी भएको क्षेत्र सहरबाट 45 माइल टाढा छ।
अमेरिका।
बीबीसीका अनुसार यो आगलागी कास्टेइक ताल नजिकैको पहाडी क्षेत्रमा भएको हो, जसको नजिक धेरै आवासीय क्षेत्र र विद्यालय रहेका छन्। आगोको ज्वालाले 8,000 एकड़भन्दा बढी क्षेत्रफललाई ध्वस्त पारेको छ। यो आगो बढाउन तीव्र हावा र सुक्खा झाडीहरूले इन्धनको काम गरिरहेका छन्। यस आगलागीबाट अहिलेसम्म कुनै पनि घरमा क्षति नभए पनि करिब 19,000 बासिन्दा उक्त क्षेत्र छोड्न बाध्य भएका छन्। अमेरिकाको क्यालिफोर्नियामा अग्नि नियन्त्रकले जंगलमा लागेको आगो निभाउने प्रयास गरिरहेका छन्। आगलागी भएको एक हप्ताभन्दा बढी भइसक्यो। यसमा धेरै मानिसका आलिशान भवन ध्वस्त भए भने 25 जनाको मृत्यु भइसकेको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल पश्मिना उद्योग संघको आयोजनामा बिहिबारदेखि काठमाडौँमा नेपाल पश्मिना अन्तर्राष्ट्रिय एक्सपो 2081 सुरु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा माघ 12 गतेसम्म चल्ने पश्मिना एक्सपोको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्नुभयो। नेपालमा उत्पादित उत्कृष्ट पश्मिना सामग्रीहरूलाई प्रस्तुत गर्दै यस क्षेत्रको मौलिकता, गुणस्तर र अन्तर्राष्ट्रिय पहिचानलाई अझ सुदृढ बनाउने लक्ष्य लिएको आयोजकले जनाएको छ। सो क्रममा उद्योग मन्त्री भण्डारीले प्रदर्शनीले नेपाली उत्पादनका नयाँ सम्भावनाहरू पहिचान गर्न र विदेशी लगानीलाई आकर्षित गर्न सहयोग पुर्याउने बताउनुभयो। उहाँले स्वदेशी लगानीलाई प्रोत्साहित गर्न र बाह्य लगानीलाई आकर्षित गर्न सरकार प्रतिबद्ध रहेकाले सोही अनुसारको कानून बनाउन अध्यादेश जारी गरिएको धारणा राख्नुभयो। नियन्त्रणमुखी कानूनलाई परिमार्जन गर्दै स्वदेशी लगानीलाई प्रवर्धन मार्फत मुलुकको आर्थिक विकास गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ।
सरकारलाई अहिले तत्काल कुनै निर्णय गर्नु पर्यो, नीतिमा परिवर्तन ल्याउनु पर्यो, त्यो नीतिले चाँडै प्रभाव राख्दछ भने सरकारको प्रस्तावलाई अध्यादेशको माध्यमबाट ल्याउने अधिकार छ। त्यो हिजो लामो अभ्यासबाट छौँ। यतिखेर सरकारले विशेषतः नेपालको पुँजी बजारमा, नेपालको अर्थतन्त्रमा आएको शिथिलता, त्यसको सुधार कार्ययोजना, त्यसका लागि उच्चस्तरीय आयोग र यसै गरी सरकारले खास गरिकन नेपालको उत्पादनमा लगानी, स्वदेशी लगानीको प्रवर्धन र हामीले बाह्य लगानीलाई पनि भित्र्याउने उद्देश्यको साथमा व्यावसायिक सुधारका लागि केही अध्यादेश ल्यायौँ, जहाँ आज निजी क्षेत्रले त्यसलाई स्वागत गरेको छ।
पश्मिना एक्सपोको साथै मेक इन नेपाल एक्सपो 2025 समेत भृकुटी मण्डपमा सुरु भएको छ। एक्सपोमा शुद्ध नेपाली पश्मिना, हस्तकला, कृषि र घरेलु उत्पादनको विशेष स्टलहरू रहेका छन्। मेला आयोजना अवधिभर 20,000 भन्दा बढी अवलोकनकर्ताले अवलोकन गर्ने अपेक्षा आयोजकले गरेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। संकटा फुटबल क्लब सभापति कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बिहिबार सम्पन्न खेलमा A division league champion Church Boys युनाइटेडलाई 3-0 गोल अन्तरले पराजित गर्दै संकटा सेमिफाइनलमा प्रवेश गरेको हो। पराजित भएसँगै चर्च ब्वाइज पहिलो खेलबाट बाहिरिएको छ। प्रतियोगिता अन्तर्गत शुक्रबार पुलिस क्लब र बागमती क्लब बीच खेल हुनेछ। नेपाल लोकतान्त्रिक खेलकुद संघ महादी निर्देशन समितिको आयोजनामा सुरु प्रतियोगितामा आयोजकका तर्फबाट बागमती प्रदेश सहित Machhindra club, APF club, Nepal police club, NRT, Sankata club, friends club र बोइज युनाइटेड क्लब सहभागी छन्। प्रतियोगिताको विजेताले 26 लाख तथा उपविजेता टोलीले 13 लाख रुपैयाँ नगद पुरस्कार पाउने नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
विपक्षी दलहरुको दबावका कारण सरकार संसद आह्वान गर्न बाध्य भएको माओवादी अध्यक्ष दाहालको भनाई। संसदमा जनताका एजेन्डा अघि बढाउने प्रतिबद्धता।
राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा सम्बन्धी विधेयकमाथि दफावार छलफल सुरु। संसदको आगामी बैठकमा प्रस्तुत गर्ने तयारी।
अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्न परिणाममुखी काम भइरहेको अर्थमन्त्री पौडेलको भनाई। दूरगामी महत्वका उपलब्धि हासिल गर्ने दावी।
अमेरिकी राज्य क्यालिफोर्नियाको लस एन्जलसमा फेरि फैलियो डढेलो। 8000 एकड़ भन्दा बढी क्षेत्रफल प्रभावित, हजारौं मानिसलाई सुरक्षित स्थानमा सारियो।
र संकटा फुटबल क्लब सभापति कप फुटबलको सेमिफाइनलमा प्रवेश। चर्च ब्वाइज 3-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।